जन्मेको घर यस्तो छ हाम्रो बाहिरी टोयलेट। कुकुरले घाँस राख्दै हुनुहुन्छ।
चलेको रहेछ त।
यस्तो यस्तो भइरह है। तर सिउडीको बुटो चाहिँ भइरह है आमा।
तान्ने।
घरको सरसफाइ भइरह, सबै छोडेको भएर छोडेको हुन्छ।
पुरा उकाइन फालेको थिएँ, पुरा फालेको। पुरा गाउँचोटि आउन।
बेला बेलामा आएर कान्छीबुले ट्याक्क बनाइदिए पनि हुन्थ्यो नि। हुन त बिचरा फुर्सदै छैन है।
मैले बनाइदिएँ ज्वाइँ हाल्ने बेलाहरूले हाल्न मैले बनाइदिएँ नि।
अय्या माइती घर हो माइती घर। आरुको बुट्टा खिचिहालौँ न, पछि पनि बाँचिहाल्ला र हो।
कहिले आउनु आज? आज आउनुभयो?
अँ आजै आएको। ज्याम्ना कतिको फल्छ, बुट्टा चाहिँ दास दामी छ है। बनावटी बनेको जस्तो ज्याम्ना बुटो छ कि फेरि। भिडियो बनाइहालौँ न सम्झनामा भनेर।
कसले भर्खरै
है
एउटा तलतिर ठुलो कोली भाँचेर लगेको छ।
लैगयो
एउटा लैजानुपर्छ क्या हो सुर्खेतमा आमा?
सानो लैजानु होला त झोलामा हालेर।
ऊ यो बिग्रिनु त होइन?
बिग्रिन्न, किन बिग्रिने?
बिग्रिन्न भने ठिकै छ, लैजानु पर्ला है। त्रिशुल जस्तो छ कि सेम है?
अर्को पनि ठुलो भएको थियो, त्यो कोली लगेको छ कि
यहाँभन्दा ठुलो भएको थियो।
माथि गएको थियो, त्यही बराबर एउटा हाँगो मात्रै थियो।
ए ठिक छ, घर यस्तरी है बि मान्छे बजे जस्तो र नबजे जस्तो के हुँदो है। ल गाह्रो छ। चुइनु त खासै चुइया छैन क्या होइन?
ऊ हेर्ने मात्रै चुन्छ बाध्यले, अन्त चुइने ए
कहाँनिर? ए माकुरा जालो लाग्दो रहेछ। दाउरा राख्ने ठाउँ थियो है भरे। कुन्टा खेतसम्म पुग्ने हो? कुन्टा खेतसम्म
खेत गइ आएन, आएको छैन झार खेतमा।
आएन?
नाइ,
ल ठिक छ त्यसो भए। यो चाहिँ नगर्दै हुन्छ आमा, छोडिदिनु।
यो आइजान्छ बर्खा, यो जति गरे पनि।
यो बर्खामा आइजान्छ यो
अस्ति मैले काटेको थिएँ, सबै खोला लामो लामो भएको थियो।
यो ए घाँस पनि खान्छ होला होइन फेरि? भैँसीले घाँस खाए भइगयो होइन?
छैन भैँसी हाम्रो, भैँसी बेच्यो धेरै बेच्यो।
चराउने ठाउँ खोज्यो लैआएर बाटै बाटो चराए।
अघि मैले रजनी मम्मीलाई फोन गरेको थिएँ, मकै लाउन आउनु कि भने, एक दुई दिनमा सल्लाह गरेर आउँछ भन्ने थिएँ।
अँ
भरोसा भन्थ्यो नि।
कहिले?
अघि भर्खर कुरा गरेँ मैले, सबले मकै लाउन लागिसक्यो।
तिनको केही लाग्दैन तिनको।
लाउनु ए मगै लाउनु बाउ।